हेलो नमस्कार, सम्पूर्णमा स्वागत छ लोकसेवा सोलुसन युट्युब च्यानलमा। लोकसेवा सोलुसन युट्युब च्यानलमा लोकसेवासँग सम्बन्धित विभिन्न भिडियोहरू तयार पारी अपलोड गरिएको छ। तपाईहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने लोकसेवा सोलुसन युट्युब च्यानललाई सधैँ माया गर्नुभयो र त्यहाँ भएका भिडियोहरू हेर्नुभयो भने लोकसेवा पास गरेर सरकारी सेवा प्रवेश गर्ने तपाईँको चाहना इच्छालाई केही सजिलो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आज मैले लोकसेवा आज बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। बुधबार गोरखापत्रको ज्ञान सागर पृष्ठ 5 मा आज 12 गते बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरू लिएर म तपाईहरू सामु उपस्थित भएको छु। गोरखापत्रले हरेक बुधबार ज्ञान सागरमा बस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तर भनेर ल्याउने गर्दछ। त्यसैले आज बुधबार बस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर म यहाँ उपस्थित भएको छु। अब हामी सुरु गर्छौँ बस्तुगत प्रश्नोत्तरबाटै। गोरखापत्रको बस्तुगत प्रश्नोत्तरबाट बेला बेलामा लोकसेवा आयोगले क्वेसनहरू सोध्ने गरेको छ। आजको गोरखापत्रको पहिलो नम्बरको क्वेसन छ, नेपाल राष्ट्र बैङ्कले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा स्फीति सञ्चित कति रहेको छ भनेको छ। यो चाहिँ रु 22 खर्ब 32 अर्ब, हालसम्मकै उच्च हो यो अङ्क। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड नयाँ रुपियाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैङ्कले जनाएको छ। 2081 असोज मसान्तसम्म अर्थतन्त्रको झलक एकचोटि सरर हेरौँ। 2081 असोज मसान्तसम्म विदेशी मुद्रा सञ्चित रु 22 खर्ब 32 अर्ब, बैङ्कहरूमा लगानी योग्य पुँजी रु 7 खर्ब 78 अर्ब, कार्तिक मसान्तसम्मको डाटा हो यो। निक्षेपको औसत ब्याजदर 5.24% वाणिज्य बैङ्कको मात्रै, कर्जाको औसत ब्याजदर 9.33% वाणिज्य बैङ्कको मात्रै हो यो पनि। त्यसैगरी मुद्रास्फीति 4.82% छ, असोज 2080मा 7.5% थियो। आयात 4.2%मा गिरावट भएको छ भने निर्यात 6.1%ले गिरावट भएको छ। शोधान्तर बचत 1 खर्ब 84 अर्ब 99 करोड छ। रेमिट्यान्स आप्रवाह 4 खर्ब 7 अर्ब 31 करोड। तलब वृद्धि दर 3.36%। चालु खाता बचत रु 1 खर्ब 11 अर्ब 87 करोड छ भने भ्रमण आय रु 17 खर्ब 72 करोड, भ्रमण व्यय 23 खर्ब 60 करोड, शिक्षा व्यय 32 अर्ब 18 करोड, राजस्व सङ्कलन 2 खर्ब 48 अर्ब 26 करोड, सरकारको खर्च 3 खर्ब 29 अर्ब 20 करोड, कर्जा प्रवाह 1 खर्ब 28 अर्ब 65 करोड छ भने निक्षेप सङ्कलन 1 खर्ब 70 अर्ब छ, 2.6%को वृद्धि हो है यो। अब दोस्रो नम्बरको आज गोरखापत्रको दोस्रो नम्बरको क्वेसन छ, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यिनी चाहिँ Victoria Kjaer Theilvig. Victoria Kjaer Theilvig Miss Universe 2024 को ताज चुम्न सफल प्रतिभा को हुन् त? Victoria Kjaer Theilvig। उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कको लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी। First runner up Maria Fernanda Beltran Mexico, second runner up Nidima Adetshina Nigeria, थाइल्यान्डकी ओपल सुचाता चुवाङश्री र भेनेजुएलाकी इलियाना मार्केजले प्रथम 5 भित्र स्थान बनाएका हुन्। नेपालको प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे सुरुवाती चरणबाटै बाहिरिएकी थिइन्। 3 नम्बर क्वेसन छ, हाल नेपाल भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? उपेन्द्र द्विवेदी। 2081 मङ्सिर 5 देखि 9 सम्म उहाँले 2024 नोभेम्बर 20 देखि 24 सम्म उहाँले नेपालको भ्रमण गर्नुभएको थियो। सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 मङ्सिर 6 मा मानार्थ महारथीको दर्जान्य चिन्ह प्रदान गर्नुभएको। नेपाल भारतबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एक अर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल के.एम. परिअप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। 1950मा सेनाध्यक्ष जनरल के.एम. परिअप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। त्यस्तै 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुभूषित गरिएको थियो, सुरेन्द्र बहादुर शाह। 4 नम्बरमा बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो चाहिँ बैंकक थाइल्यान्डमा सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म सम्पन्न भइसकेको छ। संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग स्केप र युएन वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेजिङ घोषणाको 30औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरोकारवालाहरूलाई एकैसाथ सहभागी गराएको थियो। आजको पाँचौँ नम्बर क्वेसन छ, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? उनी चाहिँ हरिणी अमरासूर्या। सन् 2024 नोभेम्बरमा हरिणी अमरासूर्या प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्। उनी दुई महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्। श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकेको गठबन्धन विजयी भएको थियो। 6 नम्बरमा जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2081 मङ्सिर 3 देखि 5, सन् 2024 नोभेम्बर 18 देखि 20 कहाँ भयो त? काठमाडौँमा। सम्मेलनमा पूर्वाधार विकाससँगै सुनिश्चित गर्नुपर्नेमा जोड दिइएको। 7 नम्बरमा भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गर्यो? सन् 2024 नोभेम्बर। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेप्यास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र ब्लास्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने छ। त्यसै गरी साथै हाइपरसोनिक क्षेप्यास्त्र लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने र मध्यम उडानमा नै लक्ष्य परिवर्तन गर्न आदेश दिन सकिने। यसअघि अमेरिका, रुस, चीन र उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरिसकेका अन्य केही देशहरूले पनि यो प्रविधि विकसित गरिरहेका भनिन्छ भनेर रहेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रमसम्म 2081 मङ्सिर 2 गते। विक्रमसम्म 2081 मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048 सालदेखि 2051सम्म सभामुख भएका थिए। नवौँ नम्बर क्वेसन छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गर्यो? विक्रमसम्म 2081 मङ्सिर 2 गते। सुन्दरास्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नहरू उत्तर ग्राहकले रोबोट मार्फत पाउन सुन्न सक्ने। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवा व्यवस्था मिलाइएको छ। दशौँ नम्बर क्वेसन छ, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18 देखि 24 सम्म हरेक वर्ष। सन् 2024 को नारा प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ, आजैबाट रोकथाममा जुटौँ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावहीन हुने अवस्था हो। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक प्रतिजैविक औषधिको अत्याधिक दुरुपयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकाय एकजुट हुनुपर्ने अनिवार्यता रहेको। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइरहेको छ। यस मुद्दामा बेलैमा सम्बोधन गर्न नसके सन् 2050 सम्ममा करिब 50 लाख मानिसहरूको मृत्यु हुने आकलन गरिएको छ। प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा पारिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औं विश्व स्वास्थ्य सभा वर्ल्ड हेल्थ एसेम्ब्ली तथा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्चस्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको। 11 नम्बर क्वेसन, विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19मा। नेपाल 2076 असोज 13 गते खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% व्यक्ति मानिसहरू अझै खुल्ला शौच गरिरहेको पाइएको। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकास लक्ष्यको छैठौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको। 12 नम्बर, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? विक्रमसम्म 2081 मङ्सिर 5 र 6 गते। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र society for Prabal Pramaniks academy of arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको।
प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूले आफ्ना कलाकृति प्रदर्शन गरेका थिए। 13 नम्बर क्वेसन, दैवज्ञ विशिष्ट श्रेष्ठ सम्मान 2081 कसलाई प्रदान गरियो? गीतकार काली प्रसाद रिजाललाई। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण नेउपाने लमजुङ, दैवज्ञ बाल साहित्य पुरस्कार पर्वा भट्टराई आचार्य तनहुँ र दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरिएको। सम्मान बापत 55,555 रुपियाँ तथा पुरस्कार बापत झनै 33,333 रुपियाँ प्रदान गरिएको। 14 नम्बर क्वेसन, प्रतिष्ठित ग्लोबल एम्बेसेडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? तपस अधिकारी। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारी सो अवार्डबाट सम्मानित भएका। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इन्साइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नजिक ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैठौँ ग्लोबल एम्बेसेडर अवार्ड प्रदान गरेको। सन् 2020 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतका रूपमा कार्य गरेका अधिकारी गत महिना मात्र आफ्नो 4 वर्षीय कार्यकाल पुरा गरी नेपाल फर्केका। 15 नम्बर क्वेसन, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाइन्छ? असोज 12 गते, विक्रमसम्वत 2068 देखि मनाउन थालिएको। 16 नम्बर क्वेसन छ, नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? यो चाहिँ रोल्पाको सुकीदह गाउँपालिका। रोल्पाको सुकीदह गाउँपालिका। गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर म यहाँ उपस्थित भइसकेँ र मैले यो भिडियो सकिसकेँ। यी र यस्तै खालका भिडियो हेर्नको लागि गोर्खा लोकसेवा सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र गोरखापत्रमा प्रत्येक बुधबार ज्ञान सागरमा बस्तुगत प्रश्नोत्तर मात्र नभएर विषयगत प्रश्नोत्तरहरू पनि समावेश गरिएको हुन्छ। लोकसेवा सोल्युसन युट्युब च्यानललाई माया गर्नुहोला।